प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 8। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी।
साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा।
हे कुमार, हे ब्रह्मज्ञानी मुनिवर, तपाईका मुखारबिन्दबाट श्री महादेवको आफू कहाँ आराधना गर्न आउने देवताहरू र भक्तमय दानवप्रतिको दया विषयमा प्रभुको दया माया सुनेर म धन्य भएँ। सती देवीलाई विदाई गरी पठाइसकेपछि दक्ष प्रजापति र वीरणी के गर्न लागे? श्री महादेव र सती देवी कसरी बस्नुभयो? त्यो पनि सुन्नका लागि मेरा हृदय आतुर छन् प्रभु।
हे अगस्त्य मुनि, एक चित्त लगाई सुन, म ती कुरा पनि भन्दछु। सती देवीको बिहे विष्णुका छलबलले श्री महादेवसँग भएपछि केही समय बित्यो। त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसित भने,
हे वीरणी, हामी 33 कोटी देवताका सासू ससुरा हौं। हामी श्रेष्ठ छौं। त्यही कारण हामीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै भयो, तर विभिन्न कारणले गर्दा त्यसै बाँकी रह्यो। तिम्रो के विचार छ?
हे स्वामी, मनले अर्पण गरेको कुरा त गर्नै पर्छ। लामो समय बाँकी राख्नु राम्रो पनि त ठहर्दैन। त्यसकारण चाँडै गरौँ स्वामी।
हो वीरणी, तिमीले ठिक भन्यौ। अब अश्वमेघ यज्ञको लागि सम्पूर्ण सामग्री ठिक पार्ने प्रबन्ध पनि गर।
हे स्वामी, सामानहरू ठिक पार्न त त्यति लामो समय लाग्दैन नि। त्यसैले सबभन्दा पहिला यज्ञको शोभा बढाउन कसलाई निम्तो पठाउने? निम्तो चाँडै पठाउन सके अरू काम रहेछ भने पनि हाम्रो अश्वमेघ यज्ञको लागि उनीहरू समय मिलाउन सक्छन्। यसमा तपाईँको के विचार छ स्वामी?
हो, तिमीले ठिक भन्यौ। सुन, महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँहरू ब्रह्मा, विष्णु, देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल, नाग, अप्सरा सबैलाई बोलाउने प्रबन्ध म गर्छु।
किन र स्वामी? महादेव र सतीदेवीलाई नबोलाउँदा चित्त दुखायो भने?
सतीदेवीलाई बोलाउने मन नभएको त होइन नि बिरानी। छोरीलाई बोलाउँदा त्यो फुस्रे महादेव पनि आउन सक्छ, त्यसैले नबोलाउने।
स्वामी, जे हुनु भइसकिहाल्यो। दुस्रे भए पनि फुस्रे भए पनि आखिर ज्वाइँ परिहाले। आए आउलान्, नआए नआउलान्।
मैले नबोलाउने भनेपछि नबोलाउने भएन। तिमी किन जिद्दी गर्न खोज्यौ?
जे हुनु भइसकेपछि मनमा सधैँ रिस लिन पनि त हुन्न नि। त्यसरी काम पनि त चल्दैन नि स्वामी।
काम चल्दैन र चल्छ भन्ने कुरा मसँग नगर बिरणी। तिमीलाई के थाहा छ? मैले तिमीलाई त्यो कुरा भनेकै छैन। त्यो बेलाको घटना, त्यो घटना सुन्छौ?
कस्तो के घटना?
एक पटक प्रयागमा मरीचि आदि ऋषिहरूले ठूलो यज्ञ गरेका थिए। सबै देवता लगायत ऋषिहरू र मलाई पनि निम्तो थियो। त्यो महादेवलाई पनि निम्तो रहेछ। त्यति बेला ब्रह्माजी आउँदा, विष्णु आउँदा सबका सब उठे। तर म जाँदा ब्रह्मा विष्णु लगायत सब उठे। त्यो फुस्रो महादेव भने अटेरी भएर बसिरह्यो। म ससुर जाँदा नउठ्ने त्यो फुस्रोलाई म किन डाक्ने? मैले त त्यसलाई त्यसै बेला सबको अगाडि यस फुस्रोलाई व्यर्थै छोडिदिएछु। कहाँ कि मृगनयनी मेरी छोरी, कहाँको बाना राखे यो फुस्रो भनेर गाली पनि गरे।
हे अगस्त्य मुनि, आखिर दक्ष प्रजापतिको अगाडि वीरणीको केही लागेन। श्री महादेव र सतीदेवी बाहेक निम्ता पुगेका दक्ष प्रजापतिले चाहेका सारा देवता, ब्रह्मा, विष्णु, नाग, अप्सरा, दिक्पालहरू अनेक वस्त्र अलंकार लगाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकीझकाउ भयो।
हे कुमार, त्यसरी महादेव यज्ञमा अपुरो हुनुहुँदा त्यहाँ कसैले केही भनेनन्?
हे अगस्त्य मुनि, सबभन्दा पहिला यस विषयमा नारदको ध्यान गयो।
नारायण नारायण नारायण। सबै देवताहरू देखिनुहुन्छ, तर श्री महादेव देखिनुहुन्न। निन्दा गर्न बिर्सेर हो कि त उहाँहरूलाई नै फुर्सद नभएर हो? भएन, म अन्तर्ध्यान भएर कैलाश पुग्नै पर्ने भयो। जान्छु म कैलाश। नारायण नारायण नारायण।
हे प्रिय सतीदेवी, कहिले कहिले त रमाइलो पनि गर्नुपर्छ। आऊ पासा खेलौं।
हुन्छ स्वामी, हजुरको जे इच्छा छ त्यसैको लागि त म हजुरकै भएकी।
पासा यही छ प्रिय। ल, मेरो परेन, अब तिम्रो पाली।
ल ल, मैले जिते स्वामी, मैले जिते।
फेरि हान, मैले यो राखेँ।
यो पनि मैले जिते स्वामी। हजुरको त सब भए जति मैले जिते। अब के थापी बक्सिन्छ प्रभु?
ल, यो त्रिशूल थापे सतीदेवी। ल, अब यो डमरू थापे। ल, यो नाकको गहना थापे। ल, यो मुकुट थापे।
स्वामी, तपाईको सबै वस्तुहरू मैले जितिसके। अब के बाँकी छ र के थाप्नुहुन्छ प्रभु?
सतीदेवी, अब के थापौं? लौ, अब मेरो अङ्ग थाप्छु।
अङ्ग? हे प्रभु, केही गरी मैले हारे भने हजुरको अङ्गको सट्टा म कुन कुरा चढाउला प्रभु? यो संसारमा हजुरको गाँठको सट्टा अर्को कुनै वस्तु नै छैन प्रभु। फेरि हजुरको अङ्ग त मैले पासा खेलेर जित्नु पनि त पर्दैन। जुन दिन मेरा बाबा महतारीले हातमा तिल कुश राखी कन्यादान दिए, हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो प्रभु।
हे सतीदेवी, तिमी धन्य छौ। जति तिमी हेरेरै नअगाउने सुन्दरी छौ, त्यति तिम्रो सोचाइ पनि सुन्दर छन्।
हजुरलाई म त्यति विधि राम्री लाग्छ? कस्तो राम्री?
सतीदेवी, तिम्रा ती मृगनयनी आँखा, तिम्रा ती सुन्तलाका केस्रा जस्ता ओठ, तिम्रा ती अनारका दाना जस्ता दाँत, ती कोकिल कण्ठ आवाज, यो मिलेको जिउ, बाघका जस्ता कम्मर। आऊ सतीदेवी, आऊ,
स्वामी, नाथ,
यो मेरो काखमा बस। म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु सतीदेवी, आऊ।
हे प्रभु, जगतमा अपरम्पार लीला रच्न सक्ने हे प्रभु, हे पिता, हे माता,
को नारद? हे मुनि, तिमीलाई देख्दा मेरो मन साह्रै खुसी भयो। वर माग नारद।
हे प्रभु, हे जगदीश्वर, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौं? सदा हजुरको जप र ध्यानमा मेरो मन लागिरहोस् प्रभु। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्नलाई स्वर्ग, मर्त्य, पाताल तीनै भुवनका देवता, ऋषि, वशिष्ठ, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु, तर प्रभु दुवैलाई देखिन। किन नडाकेको होला? मतलब केही बुझ्न सकिन।
हे प्रभु, हे स्वामी, हामी अघि भर्खर पासा खेल्दा यहीँबाट विमानमा चढी देवताहरू गएको दृश्य देखेको थिएँ प्रभु।
प्रिय सती देवी, ठिक छ। म आफू जे जो छु त्यो म नै छु। कसैले मलाई भू ब्रह्माण्ड भनोस्, कसैले मलाई महादेव भनोस्, जे होस् आफू जे छु छँदैछु। जो जहाँ जान्छन् गइ नै रहन्छन्।
हे प्रभु, हे स्वामी, हजुर जे कुरा भन्नुहुन्छ म त त्यसैमा विलीन भएकी जस्तो लाग्छ। हजुरको त्यो हात्तीको छालाको ओढ्नी, खरानी घसेर चम्किरहेका ती आँखा, कयौं बलवानहरू आए पनि केही छेदन गर्न नसक्ने प्रभुका बाहु, पाउ, जिउ। हे स्वामी, मेरा बाबा महतारीले हामी दुईलाई किन छुटाए, किन छुटाए स्वामी? ब्रह्मा विष्णु त अहिले कुरा छोडौं, मेरा बहिनी ज्वाइँहरू त्यहाँ छन् प्रभु, त्यहाँ छन्। हामी दुईलाई किन नडाकेको, किन नडाकेको प्रभु, किन नडाकेको?
हे प्रिय, किन रुन्छौ? नरौ। तिमी मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ। कुरा बुझ प्रिय, नत्र सबैले पहिला जेठी छोरी बिहे गर्न चाहन्छन्। छोरीलाई छोराको रूपमा राख्छु भन्ने आदर्श म राम्रो ठान्दिन प्रिय। हे प्रिय, उनीहरूले जेसुकै सोचेका होलान्, आखिर म तिम्रो छु, तिमी मेरी, यति भए पुगेन।
स्वामी, मलाई त्यो यज्ञ हेर्ने ठूलो इच्छा छ प्रभु। हे स्वामी, हजुर नभई मेरा बाबा महतारीको अश्वमेघ यज्ञ कसरी पुरा हुन सक्छ प्रभु, कसरी पुरा हुन सक्छ? मलाई एक पटक त्यहाँ जान दिने वचन पाऊ प्रभु, वचन पाऊ प्रभु, वचन पाऊ।
हे प्रिय, तिमी मसँग यो कैलाशमा नन्दी, भृङ्गी, भूत, प्रेत सबैको मर्यादामा रहेकी। म अलिकता कहिलेकाहीँ हटवादी हुन्छु, त्यो बानी तिमीमा पनि सरेको छ। त्यहाँ पुगेपछि मेरो माया र माइतीको ममताले तिमीलाई रिस उठ्न सक्छ। त्यति बेला केही पनि घटना घट्न सक्छ। त्यसैले हेर, नजाऊ प्रिय, नजाऊ सतीदेवी, नजाऊ। तिमी नहुँदा म छटपटाई छटपटाई कता कता बौलाउन सक्छु। प्रिय, तिमी मसँग नै बस।
नाथ, मलाई माफ गर्नुहोस् प्रभु, मलाई माफ गर्नुहोस्। म नारद मुनिसँगै जान्छु प्रभु। हे स्वामी, म गएँ, म त्यहाँ गएर प्रभुलाई नबोलाएको कुरा गर्छु प्रभु।
हे प्रभु, हे महामाया, यो कस्तो लीला हो, कस्तो लीला हो प्रभु। हे कुमार, अरू के भयो?
हे अगस्त्य मुनि, यसमा त रुने कुरै छैन नि। भगवान जे हुनुहुन्छ, उहाँलाई यो पृथ्वीमा के गर्नुपर्ने अवस्था देखिन्छ त्यही गर्नुहुन्छ। हे मुनिवर, हे अगस्त्य मुनि, त्यति बेला सतीदेवी साह्रै रुनुभयो।
छटपटाउनु भयो। कुरा स्वाभाविक हो। हे अगस्त्य मुनि, यो संसारमा को होला आफ्नो माइतीले आफू र आफ्नो पतिलाई हेला गर्दा नरुने? हे अगस्त्य मुनि, श्री महादेवसँग जिद्दी गर्दै सतीदेवी आफ्ना बाबा महातारीका घरमा पुगिन्।
हे पिता, हे माता, तपाईको यत्रो यज्ञमा मलाई किन थाहा दिनु भएन? के म तपाईकी छोरी होइन? मैले के बिगाए, के बिगाए मैले? मेरो स्वामीले तपाईहरूको के बिगार गर्नुभयो? देवता लगायत सबलाई बोलाउने, हामी दुईलाई किन नबोलाउने, किन नबोलाउने हामी दुईलाई? यत्रो यज्ञका हर्ताकर्ता श्री महादेव नै हुनुहुन्छ। हे पिता, श्री महादेव नभई तपाईको यज्ञ कसरी पुरा हुन्छ?
छोरी,
कसरी पुरा हुन्छ तपाईहरूको यज्ञ?
छोरी सतीदेवी,
यसरी हट गरेर नरौ छोरी, मलाई सब थाहा छ।
छोरी, छोरी सतीदेवी।
तपाईलाई केही थाहा छैन पिता, केही थाहा छैन तपाईलाई। तपाईको जय हुने छाक म देख्दिन पिता। शंकर नभई कुनै कार्य सिद्धि हुन्न। के यो संसारमा दुई शंकर भए अब?
हे छोरी, त किन यसरी दुःख मानेर रुन्छेस्? किन रुन्छेस् त? तेरो स्वामी यो यज्ञमा बस्न लायकै नभएर नडाकेको। छोरी, तैले त आफ्ना पति भइसकेको भएर मन पराइस होला, तर उसलाई कसैले मन पराउँदैन। हेर, त्यो महादेव जिउमा खरानी गर्छ, बाघको छालामा बेरिएर हात्तीको छाला ओढ्छ, राता राता आँखा पारेर जस्तो मन लाग्यो त्यसरी नाच्छ, भाङ धतुरो खान्छ, एउटा हातले डम्बरू बजाउँदै अर्को हातले त्रिशूल बोक्छ, सर्पका गहना र मुन्डा माला लगाउँछ। छी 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 छी, घिन लाग्दो, त्यस्तो छ तेरो पति।
स्वामी, महादेव हाम्रा ज्वाइँ हुन्। त्यसरी नभन्नु स्वामी, त्यसरी नभन्नुहोस्।
भन्छु बिरणी, म भन्छु, त्यो भूत प्रेत पिचास अघि पछि लगाउँदै नाच्दै गोडा समेत भनेको ठाउँमा टेक्दैन। लाज शरम भन्ने उसलाई थाहै छैन। त्यस्तो महादेवलाई डाकेर तेरा बहिनीहरूका त्यत्तिका पतिहरू ती देवताहरूको बेइज्जत गराउनु
हे पिता, हे माता, सृष्टि स्थिति सम्हार गर्ने उनै महादेव हुन् र यज्ञको फल दिने पनि उनै महादेव हो।
नकरा। सुन, यज्ञकर्ता त नारायण हुन्, सृष्टि गर्ने ब्रह्मा हुन्। के त्यो महादेवलाई तैँले देवता भने कि? छ्या, त्यो घिनलाग्दो फुस्रोलाई देवता भने कि? छी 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 छी, त्यो पनि देवता? त्यसलाई नडाके मलाई के हुन्छ? मेरो अश्वमेघ यज्ञमा 33 कोटी देवता आएका छन्, त्यो नआए पनि मेरो यज्ञ पुरा हुन्छ हुन्छ।
हे पिता, श्री महादेव नभई तपाईँको यज्ञ पुरा हुन्छ होइन के? श्री महादेवको अनादर गरेको फल के हुन्छ थाहा छ कि छैन तपाईँलाई? श्री महादेवलाई जथाभावी भन्ने तपाईँको त्यत्रो आँट। हेर्नु होला पिता, अब तपाईँलाई कुलक्षणीले छोएकै छैन भनेर।
छोरी, त्यसरी स्वभाव नदेखाऊ। शान्त बन छोरी, शान्त बन।
किन नदेखाउने स्वभाव, किन नदेखाउने? म किन शान्त भन्ने?
बिरणी, छाड यसको धम्कीलाई, उसको पैको बढाइ चढाइ।
किन नगर्ने बढाइ चढाइ? श्री महादेवको निन्दा गर्ने को हो तपाईँ? को हो? हे सती माता, म अब सहन सक्दिनँ, सहन सक्दिनँ। हे शिव, मलाई अब तपाईँको शरणमा लिनुहोस् प्रभु, मलाई सधैँ तपाईँको शरणमा लिनुहोस्। म सधैँ तपाईँको दासी भन्न पाऊ प्रभु, म तपाईँको दासी भन्न पाऊ।
दिदी सतीदेवी अग्निकुण्डमा हाम फाली। यो के अनर्थ भयो? लौ न।
अहिले सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 8। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरु बिनोद गिरी, सञ्जय कार्की, रोशनी श्रेष्ठ, रोशन बस्नेत, दीपक कोइराला, रमेश केसी र रेमन श्रेष्ठ। ध्वनि संयोजन तथा रेकर्डिस्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।